परमेश्वरलाई धन्यवाद होस्। आजको यो सुन्दर बिहानी, सुन्दर दिन परमेश्वरले दिनुभएको छ। हामी आज यो बिहानीमा परमेश्वरको जीवित वचन सुन्नेछौँ, मनन गर्नेछौँ। र आज तपाईँहरूको माझमा मैले एस्तरको पुस्तक अध्याय 7बाट वचन लिएर आएको छु। हामी लगातार एस्तरको पुस्तकबाट वचन हेर्दैछौँ र यहाँ चाहिँ एउटा राज्यभित्र भएका र राज्यमा चाहिँ के कस्ता एउटा पद पाएपछि अनि राज्य सञ्चालनमा चाहिँ मानिसहरूले चाहिँ अनि राज्यको जिम्मेवारी लिएका मानिसहरूले अथवा राज्य सञ्चालन गर्ने कुरामा चाहिँ कसरी भूमिका निर्वाह गरेको हुन्छ र त्यसरी त्यो भूमिकाले गर्दा चाहिँ के के चाहिँ त्यहाँबाट त उपलब्धि हुन्छ, त्यहाँबाट के नोक्सान हुन्छ र के गर्नुपर्छ भन्ने कुरामा चाहिँ एकदम चेतावनी हामी सबैलाई दिएको कुरा छ। एस्तर 7:1-10 हामी हेर्नेछौँ। छोटो छ, 1-10 छ। र आज यो वचनलाई मैले पाँचवटा बुँदामा, एकदम सर्ट बुँदामा, पाँचवटा बुँदामा लिएर आएको छु र हामी बुँदागत रूपमा अध्ययन गर्नेछौँ। र आजको वचनको शीर्षक रहेको छ अधर्मको नतिजा, नराम्रो कामको नतिजा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ आज यो अध्याय 7बाट हामी बुझ्नेछौँ र हेर्नेछौँ। यहाँ चाहिँ पहिलो बुँदामा चाहिँ हामी हेर्नेछौँ दोस्रो भोज। हामीले योभन्दा अगाडि नै दोस्रो भोजको आयोजना गरेर चाहिँ हामान र राजालाई चाहिँ निमन्त्रणा गरेको कुरा, एस्तर रानीले चाहिँ निमन्त्रणा गरेको कुरा चाहिँ र रानीले चाहिँ माग्न खोजेको कुरा चाहिँ राजाले दिन्छु भनेको कुरा चाहिँ रानीले चाहिँ दोस्रो भोजमा निमन्त्रणा गरेको कुरालाई चाहिँ हामी हेर्दै थियौँ। र यहाँ चाहिँ दोस्रो भोज भनेपछि भोज भन्ने बित्तिकै खुसीको एकदम त्यो चाहिँ रमाउने भोज भनेपछि सबै खुसी हुन्छ नि। आज भोजमा जाने है भनेपछि भोजमा चाहिँ खाने खाने पनि मिठो मिठो हुन्छ, लाउने कुरा, अनि त्यहाँदेखि सब मोज मस्तीहरू गर्ने कुराहरू, के के खाने, कसले के के खान्छ, त्यही चिज तयार पारेको चिजलाई चाहिँ भोज भनिन्छ। भोज भनेको एकदम अहिले त खाना मन, अहिले बिहानै त भोक लागेको छैन, अलिक भोक लागेला भोज छ भोज छ भन्दा आहा अब भोजमा जाने के के खाने हो भन्ने कुराहरू हुन्छ नि। मासु खाने, माछा खाने, दही खाने, दुध खाने, घिउ खाने, यी सबै कुरा त्यसभित्र भोजमा पर्छ भनेपछि त्यो चाहिँ के हो, एकदम खुसीको कुरा हो, रमाउने कुरा हो। त्यो चाहिँ सबलाई मजा आउने कुरा, आनन्द आउने कुराहरू भोज भन्ने कुरा चाहिँ त्यो बुझिन्छ। तर त्यही भोजमा चाहिँ जुन एकदम खुसी व्यक्त गर्न नसक्ने खुसी, राजासँग बसेर खाना पाउने अनि ठुल्ठुलो मान्छेसँग बसेर खाना पाउने भोजमा चाहिँ त्यो भोजमा जान तयार भएको बेलामा चाहिँ त्यहीँभित्र चाहिँ एउटा बेखुसीहरू, एकदम दुःखदायी कुराहरू चाहिँ त्यहाँ चाहिँ निस्किन्छ। र पहिलो भोजमा चाहिँ एकदम मोज मस्ती गरेर चाहिँ हामानले चाहिँ एकदम खुसी भएर रानीलाई पनि धन्यवाद दिएको, राजालाई पनि धन्यवाद दिएको, ऊ चाहिँ एकदम ठुलो मान्छेबाट मस्ती खाएर अनि त्यहाँदेखि दाखमहरू पिएर चाहिँ त्यो दाखमको के छ त्यो रन्कामा चाहिँ राजाले पनि रानीलाई चाहिँ के माग्छ भने एकदम व्यक्त गर्न नसक्ने खुसी साथ चाहिँ तिमीले यो राज्यको आधा भाग मागे पनि दिन्छु भनेर चाहिँ राजाले पिउँदै गर्दा पनि भनेको कुरा हामीले अघिल्लो उसमा पाउँदछौँ। त्यसरी कति रक्सी खाने मान्छेहरूले पनि अरू बेला चाहिँ एकदम सही कुराहरू राम्रो बोलिरहेको हुन्छ र रक्सी खाएको बेलामा चाहिँ कहिले कहिलेको कुराहरू खोतालेर निकालेको हुन्छ अनि आफूसँग नभए पनि यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ एकदम भनिराखेको हुन्छ नि। खाइसकेपछि चाहिँ त्यो दिमागले चाहिँ के गर्छ, कुनै चिजको लोभ यो भन्नुहुन्छ हुँदैन गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ कन्ट्रोल गर्न सकेको हुँदैन। त्यसमा चाहिँ हामान चाहिँ एकदमै खुसी भएको थियो। र हामी पनि कतिचोटि भोजमा जाँदा हामी खुसी भएर आउँछौँ, हामी कहिले पनि त्यसको निराश हुँदैनौँ, किनभने त्यहाँ गइसकेपछि बोलाइसकेपछि त्यो भोजमा सत्कार गर्ने कुरा अनि भोजमा सहभागी हुने कुरा, नयाँ नयाँ मानिसहरूसँग भेटघाट हुने कुरा, मिठो मिठो खाना पाउने कुरामा चाहिँ हामी खुसी हुन्छौँ। तर यहाँ चाहिँ के भएको छ भन्ने कुरा चाहिँ हामी हेर्दछौँ। एस्तरसँगको त्यो दोस्रो भोजमा चाहिँ को चाहिँ उपस्थित हुन्छ, राजा अहासुरस र हामान चाहिँ त्यो रानीले बोलाएको भोजमा चाहिँ उनीहरू उपस्थित हुन्छ। त्यो उपस्थितलाई चाहिँ जान्छन् त्यहाँ। र त्यो भोजमा चाहिँ जुन भोजमा चाहिँ रानीलाई चाहिँ के छ, मनमा चाहिँ एकदमै धेरै पीडा छ। हामी एउटा भोज आयोजना गर्दैछौँ, केही कुराको लागि गर्दैछौँ भने त्यो घरमा चाहिँ एकदमै ठुलो समस्या परेको छ भने तर त्यो समस्याले गर्दाखेरि चाहिँ त्यो घर चाहिँ के हुन्छ, त्यो मन चाहिँ एकदमै पीडा र चिन्ता हुन्छ। तर रानीले चाहिँ यहाँ के गरेको छन् भने रानी यस्तो चाहिँ एकदम नम्रताको साथ चाहिँ अहासुरस राजाको अगाडि चाहिँ उभिएकी छिन्। भोज तयार पारेको छ, उहाँहरूलाई भोज दिनको लागि रेडी गरेको छ, त्यो सबै व्यवस्था मिलाएको छ।
तर उनको त्यो मनमा भएको कुरा, उहाँको त्यो जुन कुरा चाहिँ राजाको अगाडि मैले आज पोख्नुपर्छ, आज पोखेन भने म लगायत मेरो जातिहरू चाहिँ नष्ट हुन्छ भन्ने कुरा रानीलाई त प्रष्ट थाहा छ। त्यो भए पनि रानीले चाहिँ के गरेको छ, आफूले आफूलाई चाहिँ नम्रता साथ कन्ट्रोल गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। र रानीले चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्दै गर्दा चाहिँ यहाँ चाहिँ राजा अहासुरसँगको दोस्रो भोजले चाहिँ के बताउँछ भन्दा चाहिँ रानी एस्तरले हमानलाई चाहिँ शत्रुको रूपमा प्रकट गर्छिन्। किनभने हमान चाहिँ त्यहाँ चाहिँ भोज खानको लागि निमन्त्रणामा भन्दा पनि रानीले चाहिँ त्यो हमानलाई चाहिँ शत्रुको रूपमा चाहिँ हेरिरहेको छ। किनभने आफ्नो जातिलाई नष्ट गर्न एकदमै रेडी, अन्तिम अवस्थामा पुगेको अवस्थामा चाहिँ ऊ चाहिँ भोजमा, रानीले बोलाएको भोजमा आउँछ। त्यो भोज चाहिँ रानीले एकदम सोचेर विचार गरेर योजना बनाएर चाहिँ तयार गरेको भोज छ। र त्यो भोजमा चाहिँ राजालाई चाहिँ खुसी पार्नको लागि चाहिँ रानीले चाहिँ के गरेको छ, एकदमै त्यो हामीले योभन्दा अगाडिको उसमा हेरेको छौँ, त्यो बगैँचामा आएर चाहिँ राजाको अगाडि आएर चाहिँ उहाँले चाहिँ त्यो रानीले पहिरने लुगाहरू लगाएर चाहिँ राजालाई खुसी पारेको छ। अनि राजाले यसो हेर्दाखेरि रानी त असाध्यै राम्री छन्, यस्तो त असाध्यै राम्री देखेपछि राजाको त्यो लोभ चाहिँ रानीप्रति मेरो श्रीमती यति राम्री छ भनेर चाहिँ खुसी चाहिँ व्यक्त गर्न नसकेर चाहिँ त्यो चाहिँ के, तिमी के माग्छौ, त्यो चाहिँ म आधा दिन्छु, तिम्रो लागि चाहिँ आधा नै राज्य दिन्छु भनेर चाहिँ राजाले घोषणा गरेको छ। अनि यहाँ चाहिँ त्यो शत्रुको रूपमा चाहिँ रानीले चाहिँ के गर्छ, प्रकट गरिरहेको छ भित्रैदेखि, र आफ्नो मानिसहरूलाई चाहिँ बचाउनको लागि चाहिँ त्यो दिनको भोज चाहिँ आयोजना गरेको छ। र यहाँ हामी हेर्दै जाँदाखेरि चाहिँ राजाले चाहिँ के गर्छ, त्यो दाखमा पिउँदै गर्दाखेरि जुन भोजमा निमन्त्रणा गरेर आइसकेपछि चाहिँ दाखमा फेरि पनि अब त्यो भोजमा ठुलो मान्छे बसेको ठाउँमा उनीहरूको चाहिँ सबैभन्दा ठुलो, हिजो मन दाइले पनि भन्नुहुँदै थियो, धेरै सम्पत्ति कमायो भने चाहिँ के किन्ने भन्दाखेरि कति हजारको चाहिँ त्यो वाइनहरू चाहिँ किन्ने, कति डलरको चाहिँ किन्ने, सबभन्दा हाई लेभलको चाहिँ किनेर खाने गर्छन् अरे। मान्छेहरू धनी भएर कमायो भने चाहिँ त्यो महँगो महँगो चिजहरू चाहिँ खान्छन्। र हामीले यहाँ हेर्दाखेरि पनि नेपाललाई हामीले हेर्दाखेरि पनि राजा वीरेन्द्रको पालामा पनि पुरै राजपरिवार चाहिँ के थियो, वाइनमा मातेर चाहिँ उनीहरू खानपिनमा मस्त भएको बेलामा चाहिँ घटना घटेको कुराहरू छ। जब यो पार्टी भनेपछि यो पार्टीमा चाहिँ सबै कुरा राम्रो हुन्छ नि, यो पार्टीले चाहिँ के गर्दैछ भन्ने कुराहरू चाहिँ यो ठुल्ठुलो राजा नेताहरूले आयोजना गरेको पार्टीमा चाहिँ केही न केही चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ त्यो मानिसले महसुस गरिराखेको हुन्छ र त्यो चाहिँ भइ पनि राखेको छ। त्योभन्दा अगाडिका विभिन्न काण्डहरू, हत्याकाण्डहरूलाई हेर्दा, नेपालको इतिहासलाई हेर्दाखेरि पनि जुन भोज पार्टीमा चाहिँ घटनाहरू घटेको छ। अनि वीरेन्द्रको पालामा पनि जब मैजना भोजमा मस्तीसँग खाएर बसेको बेलामा चाहिँ त्यहाँ चाहिँ आक्रमण भएर चाहिँ राजपरिवार चाहिँ नष्ट भएको छ। राजपरिवार चाहिँ के भएको छ, सबै सकिएको छ। त त्यो भोजको कारणले शुक्रबारको भोज चाहिँ त्यो नेपालको इतिहासमा चाहिँ एउटा के हो त इतिहासमै लेखिएको कुराहरू छ। भनेपछि यहाँ पनि यो पनि बाइबलमा चाहिँ एस्तरको बारेमा चाहिँ एस्तर रानी चाहिँ भएको कुरामा चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ यहाँ पनि एउटा ठुलो घटना चाहिँ सुरुवात भएको छ। अनि राजाले चाहिँ के भन्छन्, एस्तरलाई चाहिँ आधा राज्यसम्म पनि म के गर्छु दिनको लागि चाहिँ उहाँले चाहिँ अनुरोध गर्छन् र बाचा पनि गर्छन्। यो चाहिँ हामी 1 देखि 2 पदमा पनि पाउँदछौँ। र यहाँ चाहिँ भनेको छ कि तिमीले चाहिँ जे माग्छौ त्यो चाहिँ म राज्यको आधा भाग पनि दिन तयार छु भनेपछि राजाको हृदय कति फराकिलो देखिन्छ, रानीको कति ठुलो प्रेम देखिन्छ, कति ठुलो स्नेह देखिन्छ र त्यो भोजमा राजाले स्वीकारेको पनि छ। त्यसकारण त्यो स्वीकार्दा स्वीकार्दा रानीले चाहिँ राजाले चाहिँ मान्नुहुन्छ भन्ने कुरालाई चाहिँ के गरेको छ, एकदमै विश्वासार्ह भोज तयार गरेको छ। अनि यहाँ चाहिँ भनेको छ कि पहिलो पदमा चाहिँ भनेको छ, हामी हेर्नेछौँ यहाँ 22 को म तपाईँहरूको बिचमा तपाईँलाई म बताउने छु यहाँ के भन्न खोजेको छ भनेपछि जब चाहिँ राजाले चाहिँ एस्तरलाई चाहिँ उनको इच्छा अनुरोधको लागि चाहिँ सोध्छन्, जब प्रश्न सुरु हुन्छ राजाले चाहिँ रानीपट्टि सोध्न चाहिँ सुरु गरिसकेपछि रानीले चाहिँ भित्रैदेखि एकदमै कसरी हुन्छ कि त्यो योजनालाई चाहिँ विफल बनाउने र जुन आफ्नो जातिलाई नष्ट बनाउने कुरामा चाहिँ रानीले चाहिँ एकदमै सोचेर विचार गरेर मनन गरेर बोलेको कुराहरू। हामी कतिचोटि के गर्छौँ भने कुनै पनि समस्या पर्दा, कुनै पनि गर्नु पर्दाखेरि हामी हताश हुन्छौँ र त्यो के भन्न हुन्छ के भन्न हुँदैन भन्ने कुरामा हामीले कतिचोटि आफ्नो जिब्रोलाई बसमा राख्न नसक्दाखेरि चाहिँ हामी चाहिँ सही मार्गमा बाटोमा चाहिँ जान सक्दैनौँ, सही निर्णय गर्न सक्दैनौँ।
र यहाँ रानीले चाहिँ त्यत्रो आफ्नो जातिदेखि लिएर आफ्नो मान्छेलाई र आफू पनि नष्ट हुन आँटेको अवस्थालाई चाहिँ रानीले चाहिँ एउटा साधारण भोजमा, पहिलो भोज अनि दोस्रो भोजमा निमन्त्रणा गरेर चाहिँ त्यो सबै राजनीतिकभित्र त्यहाँभित्र बनाएका नीतिहरू, योजनाहरूलाई चाहिँ सफल बनाउँदै आएको कुरा चाहिँ स्टेप बाई स्टेप देखिन्छ। त्यसकारण तपाईँ हामी पनि परमेश्वरका सेवकहरूले चाहिँ कतिचोटि हामीलाई चाहिँ कुनै पनि समस्याहरू आउँदाखेरि चाहिँ हामीले त्यो कुरालाई चाहिँ कसरी डिसिजन गर्ने भन्दा हामी एकछिन नसोचिकन चाहिँ हामी चाहिँ के गरिराखेको हुन्छौँ, मुखबाट चाहिँ निकालिहाल्छौँ र त्यसले चाहिँ त्यो बाहिर आइसकेपछि चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ के गर्छौँ, जुन असल बाटोमा अथवा सही निर्णयमा जानुपर्ने त्यहाँ चाहिँ हामी पुग्न सक्दैनौँ। तर रानीले चाहिँ यहाँ के गर्नुभएको छ, त्यो कुरालाई चाहिँ एकदम सोच विचार गरेर चाहिँ एकदम असल प्रकारले चाहिँ बताउनको लागि चाहिँ तयार गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यस्तै गरी यहाँ भनेको छ कि रानीलाई चाहिँ जुन कुराहरू चाहिँ हामानले चाहिँ मर्दकीलाई चाहिँ आफूले चाहिँ रानीप्रति गरेको कुराहरू चाहिँ जब राजाको बिचमा चाहिँ रानीले बताउन त तयार हुन्छन्, तर मर्दकी हामान चाहिँ त्यहाँ के गर्दैछ, एकदम खुसी साथ भोजमा चाहिँ ऊ चाहिँ दाखमा पिउँदै चाहिँ खाइरहेको अवस्थाहरू छ। र जब दाखमा पिउँदै उसले खाइरहेको अवस्थामा चाहिँ हामीले त्यहाँ के पाउँछौँ भने उसलाई चाहिँ रानीले चाहिँ यस्तो योजनाहरू चाहिँ बनाएको छ होला भन्ने चाहिँ सोचहरू चाहिँ आएको छैन। किनभने उसले चाहिँ मलाई रानीले चाहिँ यति ठुलो योजना बनाएको छैन, मैले चाहिँ मर्दकीलाई चाहिँ नष्ट गर्न सक्छु भनेर चाहिँ ऊ चाहिँ एकदम निर्धुक्क भएर चाहिँ आएको कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ। त्यसकारण पहिलो बुँदामा चाहिँ हामी के गर्छौँ, दोस्रो भोजमा चाहिँ सहभागी भएको कुरा। दोस्रो भोजमा सहभागी हुँदै गर्दा चाहिँ त्यहाँ चाहिँ हामानको अधर्मको चाहिँ के छ नतिजा चाहिँ खुलेको कुराहरू चाहिँ हामी पाउँदछौँ। हामानले चाहिँ जुन अधर्म सोचेर नराम्रो काम गर्नको लागि चाहिँ उसको सन्तानहरूलाई चाहिँ सबै नष्ट गर्नको लागि बनाएको योजनाको चाहिँ के हुन्छ नतिजा चाहिँ त्यहाँ चाहिँ प्रकट भएको कुराहरू पाउँछौँ। त्यो नतिजा चाहिँ यहाँ देखिन लागेको छ। त्यसले गर्दा यहाँ चाहिँ दोस्रो बुँदामा हेर्छौँ एस्तरको निवेदन। राजाले सोध्दै गर्दाखेरि राजाले चाहिँ तिमीलाई चाहिँ के चाहिँ माग्छौ तिमी, म तिमीले मागेको कुरा चाहिँ दिन्छु भन्नुको अर्थ आधा राज्य दिन्छु भने चाहिँ तिमीले जे माग्छौ म चाहिँ दिन्छु भनेर चाहिँ राजाले हृदयदेखि स्वीकार गरेको कुरामा चाहिँ रानीले चाहिँ भित्र मनमा राजाले दिनुहुन्छ नि ढुक्क भएर चाहिँ यो भनिसकेपछि रानीलाई चाहिँ केही चाहिँ के छ भित्र चाहिँ मनमा चाहिँ ढुक्क पनि भएको छ, तर एउटा त्रास पनि भएको छ कि अन्तिम घडी आएको छ, अन्तिम घडीमा यो भोजमा डिसिजन भएन भने चाहिँ भोलि चाहिँ हाम्रो जातिहरू चाहिँ नष्ट हुन्छ भन्ने कुरा पनि थाहा भएको छ। त्यसकारण राजाले चाहिँ एस्तरलाई चाहिँ उहाँको इच्छा अनुसारको लागि चाहिँ सोध्छन् र उनले चाहिँ हामानलाई चाहिँ आफ्नो शत्रुको रूपमा प्रकट गर्छन्। र हामानले चाहिँ बनाएका योजनाहरू चाहिँ हामान चाहिँ हाम्रो जातिहरूको लागि र मर्दकी र यहूदीहरूको लागि चाहिँ ऊ चाहिँ शत्रु हो भनेर चाहिँ राजाको अगाडि चाहिँ उनले प्रकट गर्छन्। कसरी प्रकट गर्छन् चाहिँ एस्तरले चाहिँ आफ्नो जीवन र आफ्ना मानिसहरूको ज्यान जोगाउनको लागि चाहिँ उनले चाहिँ भन्छन्, सोध्छिन् र उनीहरू मारिन अनि खतरामा परेका छन् भनेर चाहिँ उनले चाहिँ त्यो सबै कुरा चाहिँ राजालाई चाहिँ त्यहाँ बताउँछिन्। के के गर्दैछ, के के हुँदैछ भन्ने कुरा चाहिँ आफ्ना मानिसहरू, आफ्नो ज्यान पनि त्यहाँ जानेछ, उनी त यहुदी छिन्, त्यसले गर्दाखेरि त्यो सबैलाई नष्ट गर्दै आएपछि ऊ त राजाको दाहिने हात छ, राजाको दाहिने हात भएपछि त उसले उसको सन्तान सकेपछि त उसले चाहिँ त्यो दरबारभित्र नै राज्य गर्ने अवस्थाहरू राजाले जे भन राजालाई उसले भनेपछि त राजाले त मान्नेछन् भनेर चाहिँ रानीको पनि आफ्नो ज्यान र आफ्ना जातिहरूको ज्यान जोगाउनको लागि चाहिँ रानीले यो यो योजनाहरू बनाएको छ, यस्तो यस्तो भएको छ भने चाहिँ राजा बिचमा चाहिँ त्यो दोस्रो भोजमा चाहिँ बेली विस्तार चाहिँ लगाउँछिन्। र त्यसले गर्दा चाहिँ त्यो बेली विस्तारले चाहिँ के हुन्छ, यहाँ चाहिँ एक यहुदीहरूको रूपमा चाहिँ आफूले लुकाइएको त्यो यहुदीहरूको पहिचान र आफ्ना मानिसहरूलाई चाहिँ नाश गर्ने हामानको कुटिल योजना चाहिँ दुवैलाई चाहिँ के गर्छिन्, प्रकट गर्छिन्। उनले चाहिँ त्यो भित्रदेखि बनाएको त्यो जुन योजना छ त्यो चाहिँ रानीले चाहिँ राजाको सामुन्ने चाहिँ प्रकट गरेको कुराहरू पाउँछौँ। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ अधर्मको जसरी हामानले चाहिँ रानी र रानीका जातित्वभित्र अथवा मर्दकी र मर्दकीका जातित्वहरूलाई चाहिँ के गर्छ, नष्ट गर्ने एउटा ठुलो योजना बनाएर चाहिँ ऊ चाहिँ त्यति ठुलो योजना बनाएर चाहिँ रानीले बोलाएको भोजमा चाहिँ एकदम खुसी साथ अनि उसको परिवारलाई पनि मैले यो गरेँ त्यो गरेँ भनेर चाहिँ सबै कुरा बताएर चाहिँ परिवार समेत मिलेर चाहिँ बनाएको योजनामा चाहिँ ऊ चाहिँ त्यो भोजमा सहभागी भएको बेलामा चाहिँ रानीले चाहिँ राजाले चाहिँ त्यो जुन कुरा चाहिँ रानीलाई चाहिँ आधा राज्य समेत दिन्छु भन्नुको पछाडि रानीको नम्रता, रानीको सहनशीलता, रानीको त्यो एकदमै रानी हुने गुण र सबै व्यवहारहरू देखेर चाहिँ राजाले चाहिँ त्यो रानीलाई चाहिँ त्यो राज्य आदि दिन्छु भनेको कुरा छ। आज तपाईँ हामी पनि हामीले के गर्छौँ, हामी दिदीबहिनीहरू छौँ, हामी पनि कति कुरामा हामी चाहिँ निर्णय गर्ने कुरामा चाहिँ हामीलाई के हुन्छ, हताश हुन्छ, छिटो छिटो सुनाउने कुराहरू हुन्छ, छिटो छिटो त्यसबाट चाहिँ हामीले चाहिँ त्यसको नतिजा लिने कुराहरू हुन्छ, अनि हामीलाई रिस उठ्ने हामीले प्रकट गर्ने कुराहरू गर्छौँ, हामी चाहिँ पोख्छौँ यो यस्तो भयो त्यस्तो भयो भनेर। तर हामीले कुनै पनि समस्या आउँदाखेरि एउटा घर परिवारमा कुनै एउटा दुःख घटना हुन आँट्दा पनि हामीले त्यो आफूले आफूलाई कन्ट्रोल गर्न सकेनौँ भने चाहिँ त्यहाँ चाहिँ धेरै ठुलो नोक्सानी हुन्छ। त्यसकारण हामीले हरेक कुरामा घर व्यवहारमा मानिसहरूले हेर्नुहोस्, छोरा मान्छे बिचमा बाहिर झगडा भइरहेको हुन्छ, समस्याहरू आइरहेको हुन्छ, तर ती सबै कुरालाई कन्ट्रोल गर्नको लागि परमेश्वरले हामी छोरी मान्छेहरूलाई चाहिँ एकदमै ठुलो भूमिका चाहिँ दिनुभएको छ। हामीले त्यो हरेक मान्छेको बिचको भिडन्तमा पनि हामी दिदीबहिनी बसेर चाहिँ यो चाहिँ गर्नु हुँदैन, यो चाहिँ यस्तो होइन भनेर सम्झायो भने त्यो भिड हुन लागेको बेला पनि उनीहरूले चाहिँ त्यहाँ दिदीबहिनीलाई चाहिँ हिर्काइहाल्दैन कि उनीहरू बिचको झगडा पनि रोक्न चाहिँ दिदीबहिनीले सक्छन्। किनभने त्यो परमेश्वरले हामीलाई क्षमता दिएको छ र हामीमाथि छिट्टो हात उठाइ पनि हाल्दैनन्। मैले धेरै वर्ष अगाडि विचार गर्थेँ, अनि म कलेज पढ्दै गर्दाखेरि चाहिँ कलेजमा चाहिँ त्यो विद्यार्थीहरू बिचमा चाहिँ दुईटा पार्टीहरूको बिचमा चाहिँ एकदमै ठुलो झगडा भएको थियो र म पनि राजनीतिक फिल्डमा चाहिँ हिँड्थेँ। तर म चाहिँ के गर्थेँ भने मेरो मनमा लाग्थ्यो कि जुनसुकै पार्टी भए पनि मान्छेलाई गाली गलोज र नराम्रो शब्द कहिले पनि प्रयोग गर्नु हुँदैन भन्ने मेरो चाहिँ सिद्धान्त हो। जे भन्दाखेरि चाहिँ अब भन्न पाएँ भनेर कति मान्छेले भन्छ नि, मुख छाड्छ, कति थोक भन्छ। आज हामी देशका नेताहरूलाई भन्छ, एउटा पार्टीले अर्को पार्टीले तथनाम भन्छ, फेरि उनीहरूसँगै मिलेर खमखम उनीहरूले चाहिँ देशको ढिकुटी हिर्काइरहेको हुन्छ, फेरि अर्कोसँग मिल्छ, त्यो खाइरहेको हुन्छ। त्यस्तै हामीले एकले अर्का कति थोक भने पनि हामीले कन्ट्रोल गर्नुपर्छ कि त्यो नराम्रो कुराबाट बचाउनको लागि चाहिँ परमेश्वरले जसरी यस्ता रानीको भूमिका, रानीको त्यो सहनशीलता, रानीले गरेको त्यो एकदमै असल कामहरू, अनि रानीले चाहिँ त्यो दरबारमा जाँदाखेरि पनि अरूले के के लाने कुरा भने उनी चाहिँ केही नलिकन गएको चाहिँ अनि एकदमै अरूको छेउमा चाहिँ सुन्दरी देखेको, त्यो रानीमा हुनुपर्ने गुण चाहिँ उहाँमा प्रष्ट देखिएको कारणले गर्दा चाहिँ राजाले चाहिँ त्यति भित्रैदेखि स्वीकार्छ। आज घरमा पनि तपाईँ हामी पनि जे गर्छौँ नि, एउटा घर पनि एउटा दरबार हो, त्यो दरबारमा श्रीमान श्रीमती हुन्छ, हामीले गर्नुपर्ने भूमिका चाहिँ असल प्रकारले गर्नुपर्छ भन्ने शिक्षा चाहिँ त्यो दरबारभित्रको कुरालाई ल्याएर तपाईँ र हाम्रो घरभित्र पनि यो कुरा चाहिँ आउँदछ। जब हामी चाहिँ एउटा रानीको जस्तो सहनशीलता, एउटा असल रूपमा चाहिँ राम्रो बोली वचनद्वारा एउटा भोज भनेको चाहिँ खुसीको कुरा हो, खुसीको आयोजना गरेर चाहिँ नराम्रो कुरालाई चाहिँ रानीले बिस्तारै समाधान गर्दै लगेको कुरा हामी यहाँ पाउँछौँ। हामीले चाहिँ त्यसलाई त्यो रडाको र झगडाको रूपमा रानीले लगेको भए दुईपट्टिको भिडन्तमा चाहिँ दुवैपट्टि चाहिँ नोक्सान हुन्थ्यो र को चाहिँ त्यहाँ चाहिँ रहन्थ्यो भन्ने कुरा पनि हुने थिएन। त्यसकारण रानीले चाहिँ के गरिन्, भोजको आयोजना गरिन्। पहिलो भोजमा भनिनन्, दोस्रो भोजमा त्यो ब्लड तातिरहेको ब्लडलाई चाहिँ के गरिन्, आफूले आफूलाई पनि कन्ट्रोल गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। त्यसले गर्दा तर एस्तरको निवेदन चाहिँ राजाले सुनेको छ र राजाले त्यो एस्तरको निवेदन सुनिसके पछाडि चाहिँ अधर्मको नतिजामा चाहिँ यहाँ चाहिँ के हुन्छ, हमानको चाहिँ पतन हुन्छ। तेस्रो बुँदामा चाहिँ हमानको चाहिँ पतन हुने कुरा चाहिँ हुन्छ। हमान चाहिँ कसरी पतन हुन्छ भनेपछि चाहिँ हमान राजाको पत्नी के गर्ने, राजाको उसलाई थाहा छ नि राजाले चाहिँ रानीको कुराहरू सुन्छ भनेर राजाको एकदमै नजिकको मान्छे, अनि यहुदी जनताको विरुद्धमा चाहिँ उसले गरेको षड्यन्त्र चाहिँ के थियो, व्यक्ति थियो। उसले चाहिँ राज दरबारभित्र पसेर अर्को जातिहरू बिचमा चाहिँ बनाएको ठुलो षड्यन्त्रलाई चाहिँ के गरेको थियो, त्यो बनाउने व्यक्तिको रूपमा चाहिँ ऊ चाहिँ त्यहाँ के भयो, प्रकट गरिएको थियो। र राजाको जिम्मेवार उसले राजाले चाहिँ के गरेको थियो, जिम्मेवार व्यक्ति हो भनेर चाहिँ सोद्धा त को हो त्यो व्यक्ति भनेर यहाँ चाहिँ के भन्छ भने उसलाई चाहिँ ठुलो जिम्मेवारी दिएको छ राजाले। राज्यको उसले भनेको कुरा राजाले सबै कुराहरू चाहिँ सुनेको छ। राजाले चाहिँ यही मान्छे हो भनेर राजाले विश्वास गरेको छैन त्यो, किनभने त्यो व्यक्ति चाहिँ को हो भन्ने कुराहरू हुन्छ। उसको पतनको घडी आइसकेको छ, नजिक आउँदाखेरि पनि राजाले चाहिँ यो व्यक्तिले यो गर भन्ने विश्वास गरेको छैन, किन राजालाई त पैसाले चाहिँ उसले के गरेछ, भेटी चढाएको छ। अनि जे भन्यो त्यो कुरा मान्ने चाहिँ उसले राजासँग चाहिँ एकदम विश्वासयोग्य काम गरेको एकातिर देखाएको छ, अर्कोतिर चाहिँ राजाका जनताहरूलाई चाहिँ उसले के गर्न आँटेको छ, नष्ट गर्न लागिरहेको कुरा छ। त्यसले गर्दा यहाँ चाहिँ हमान चाहिँ के छ, त्यो कुरा चाहिँ हमानलाई चाहिँ शत्रुको रूपमा चाहिँ रानीले चाहिँ उही हो भनेर चिनाएपछि चाहिँ ऊ चाहिँ त्यहाँदेखि डराउँछ। उही नै व्यक्ति हो भनेपछि कति राम्रो हेर्नुहोस् त, एकछिन अगाडि भोजमा मोज मस्तीमा अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ के गर्छ, दाखमा पिउँदै खुसी मनाइरहेको अवस्थामा चाहिँ राजाको सोधनी पछाडि नै ऊ चाहिँ त्यहाँबाट के भयो, गिरो, यही शत्रु हो भन्ने कुराहरू चाहिँ त्यहाँ खुल्दछ। त्यसकारण तपाईँ हामीमा पनि कतिचोटि हामी यो धर्म धर्म बिचमा युद्धहरू हुन्छ नि, तर त्यो अधर्मको नतिजा चाहिँ एक दिन देखिन्छ। अनि हामीलाई चाहिँ जहिले पनि परमेश्वरको वचन हुन्छ, हामी नम्र हुनुपर्छ, सहनशील हुनुपर्छ। उनीहरूले भन्यो भने हामीले पनि त्यस्तै मुख छाड्ने, झगडा गर्ने। अब न्युजमा हेऱ्यो भने कति कुराहरू भनिराखेको हुन्छ, त्यो हो भने त तपाईँ हामी उनीहरूसँग चाहिँ हाम्रो चाहिँ के हुन्छ, युद्ध सुरु हुन्छ। तर हामीले सधैँ गयौँ भने परमेश्वरले चाहिँ के गर्नुहुन्छ, के सत्य हो के असत्य हो, सत्यको विजय चाहिँ निश्चितै हुन्छ भन्ने कुरा चाहिँ हामीले वचनबाट पाउँदछौँ। त्यसकारण हामी सत्यको पक्षमा छौँ भने हामी कहिले पनि डराउनु पर्दैन। यहाँ पनि मोर्दकैले चाहिँ के, हमानले चाहिँ के रहेछ, मोर्दकैलाई चाहिँ मार्ने योजना नबनाएको भएदेखि ऊ यहाँ डराउनु पर्ने थिएन। उसले चाहिँ ठुलो षड्यन्त्र गरेको कारणले चाहिँ ऊ चाहिँ त्यहाँबाट चाहिँ के भयो, डरले अब काप्न थाल्यो। यी सबै कुराहरू चाहिँ खुल्यो। यी सबै कुरा खुलिसकेपछि चाहिँ त्यहाँ चाहिँ के भयो त, त्यो भोज चाहिँ खुसी आनन्द र मजा एउटा रमाइलोको भोज नभई दुःखको, एउटा पतनको, एउटा क्रोधको, एउटा रिसको चाहिँ रूपमा चाहिँ परिवर्तन भएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। त्यसकारण यो भोज भन्ने कुरा सुन्दाखेरि भोज भनेको मोज मजा गर्ने, रमाइलो गर्ने, खानपिन गर्ने, भोजमा चाहिँ के छ, त्यहाँ चाहिँ एउटा अप्रिय घटना चाहिँ घटिरहेको छ। यो चाहिँ यस्तो किसिमले चाहिँ मानिसले एउटा नम्रताबाट चाहिँ सुरु भएर चाहिँ त्यहाँ चाहिँ ठुलो विनाश हुन लागेको अवस्थाहरू चाहिँ हामी पाउँदछौँ। यो चाहिँ मानिसहरूमा भन्दा पनि दरबारभित्र ठुल्ठुलो पदका ओहदाका मानिसहरू बिचमा चाहिँ यस्ता घटनाहरू अप्रत्यक्ष रूपबाट बाहिर थाहा भएको हुँदैन, भित्रभित्र चाहिँ घटिरहेको हुन्छ, घटाइरहेको हुन्छ, तर त्यो योजना चाहिँ बनाइरहेको हुन्छ। पार्टीका नेताहरूले पनि कतिचोटि यो योजनाहरू चाहिँ बनाइरहेको हुन्छ अनि त्यो योजनामा चाहिँ त्यसरी नै त्यो नष्ट हुने कुराहरू चाहिँ हामी चाहिँ पाउँदछौँ। र त्यस पछाडि दोस्रो बुँदामा चाहिँ हामीले के पाइरहेको छौँ भने चाहिँ जब चाहिँ यहाँ के गरेको छ, हमानले चाहिँ उसले चाहिँ अब ऊ चाहिँ मर्नु र बाँच्नु, त्यहाँ अब बाँच्नुको उसलाई त कुनै आशै छैन, अब के गर्ने भनेर। तर उसले चाहिँ त्यति बेला चाहिँ सोचेको कुराहरू म के गर्ने होला भनेर चाहिँ सोच्दैछ, मनमा चाहिँ उसले सोचिरहेको छ। अनि त्यति बेला चाहिँ राजा चाहिँ एकदमै, हामी चौथो बुँदामा जानेछौँ, राजा चाहिँ क्रोध भएको कुराहरू। जब हामीले पहिलो बुँदामा चाहिँ हेऱ्यौँ दोस्रो भोजमा सहभागी हुँदाको खुसी, र त्यस पछाडि दोस्रो नम्बरमा हामीले हेऱ्यौँ एस्तरको निवेदन के थियो त राजाप्रति, राजासँग उहाँको माग चाहिँ के थियो त दोस्रो भोजमा, के माग्नको लागि दोस्रो भोजको आयोजना गरेको थियो भन्ने कुरा पायौँ। त्यस्तै गरी तेस्रो बुँदामा चाहिँ हामीले हमानको पतन पायौँ भनेपछि यहाँ चाहिँ अधर्मको नतिजा चाहिँ हाम्रो शीर्षकै छ अधर्मको नतिजा चाहिँ कसरी चाहिँ देखिँदै गएको छ भन्ने कुरा भने चौथोमा चाहिँ राजाको क्रोध चाहिँ आएको छ। राजा चाहिँ एकदम क्रोधित हुनु भनेको, क्रोध हुनु भनेको त्यो क्रोधले चाहिँ थाम्नु के, त्यहाँ चाहिँ के छ एकदम उत्तेजना आउनु, त्यो चाहिँ त्यो क्रोध चाहिँ के छ थामिसक्नु हुँदैन, त्यो चाहिँ धम्कीपूर्ण भयो। त्यो क्रोध चाहिँ राजासँग मानिस हुन्छ नि, रिसले चाहिँ के गर्छ, कुनै पनि बच्चाहरूलाई तपाईँले विचार गर्नुभएको छ, त्यो बच्चालाई एकदम चलायो अनि गाली गर्यो भने त्यो बच्चाले के गर्छ, एकदम चराकिटेर रोएर कराएर, अनि त्यहाँदेखि यति भएन भने चाहिँ त्यहाँ अगाडि जे छ मोबाइलहरू छिर्दै चाहिँ कति आमाहरूले अनुभव गर्नुभएको छ होला, मोबाइलहरू ट्याप्प टिपेर फुत्तै फालेर चाहिँ ढुट्टो फुटाइदिन्छ। त्यो रिसले गर्दा त्यो बालकले के हुन्छ, त्यो कति हजारको मोबाइल चाहिँ एकैछिनमा तहस नहस गरिदिएको हुन्छ। त्यो चाहिँ के हो, त्यो बच्चालाई सहन नसकेर रिस उठेर चाहिँ उसले चाहेको कुरा नपाउँदा चाहिँ के गर्छ, त्यो चाहिँ फालिदिन्छ। त्यो राजालाई पनि के भयो कि यति विश्वासयोग्य, यति मन परेको मान्छे, अनि उहाँले चाहिँ त्यो राज्यको चाहिँ सम्पूर्ण अधिकार चाहिँ उसलाई चाहिँ माथिल्लो ओहदामा राखेर चाहिँ सबै जिम्मेवारी दिएको व्यक्तिले चाहिँ रानी साथै रानीका जातिहरूलाई चाहिँ नष्ट गर्न लागेको कुरा सुनेर चाहिँ राजालाई कति धेर क्रोध होला। हामी त्यसमा चाहिँ हामी मूल्याङ्कन गर्न अथवा तुलना गर्नै नसक्ने अवस्था चाहिँ देख्छौँ। किनभने किन त्यो देख्छौँ भन्दाखेरि राजाले रानीलाई त्यति धेर प्रेम गरेको थियो, त्यति धेर मन पराएको थियो, त्यति धेर माया गरेको कुरा चाहिँ हामी यहाँबाट चाहिँ देख्दछौँ। यसरी चाहिँ रानीलाई, रानी लगायत र रानीको जीवन पनि खतरामा पारेर चाहिँ उसले चाहिँ सबै यहुदीहरूलाई चाहिँ नष्ट गर्न लागेको रहेछ भनेर चाहिँ राजा क्रोधित भएको कुराहरू चाहिँ, अनि त्यहाँ चाहिँ राजाबाट चाहिँ त्यो धम्की, अब के गर्ने भन्ने राजाले चाहिँ तत्काल डिसिजन गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। राजाको मुखबाट निस्किसकेपछि त्यो चाहिँ लागू हुन्छ। र रानीले पो भोजमा बिस्तारै बोलाउँदै बोलाउँदै भनेको कुरा छ, तर राजाले चाहिँ जे कुराहरू बोल्छन् बोलिसकेपछि त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
अनि राजा चाहिँ के भन्छ, हमानको त्यो छलबाट चाहिँ रिसाएका छन्, पुरै रिसाएका छन्। हमानलाई चाहिँ अब एक नजरले अलिकति पनि राम्रो दृष्टिले हेर्ने अवस्था नभएकोमा चाहिँ हमानलाई चाहिँ के भन्छ, सजाय दिने चाहिँ आफ्नो मनसाय चाहिँ त्यो तत्काल प्रकट गर्छन् भित्रैदेखि। अब यसलाई चाहिँ सजाय दिनुपर्छ भने चाहिँ राजाले चाहिँ त्यो चाहिँ प्रकट बाहिर प्रकट गर्नु भने चाहिँ त्यो चाहिँ निकाल्दछन्। र राजा त क्रोधित भएर चाहिँ के गर्छन्, त्यहाँबाट चाहिँ निस्किन्छन्। त्यो सहन नसकेर, अघि मैले भने नि बच्चाले चाहिँ के के फाल्छ भने जस्तो भएर चाहिँ राजा चाहिँ त्यहाँबाट चाहिँ निस्किन्छन् र बाहिर निस्किन्छन्, आफ्नो बगैँचातिर जान्छन्। त्यो एकदम रिस सहन नसकेर कसरी हुन्छ भन्दा बगैँचामा यता उता घुमिरहेको अवस्थामा चाहिँ एस्तरलाई चाहिँ के गर्छ, आफ्नो जीवनको लागि बिन्ती गर्न चाहिँ जान्छ। प्रियजनहरू, यहाँ हेर्नुहोस् त, त्यति नराम्रो उनले एउटा व्यक्तिले मर्दकैले चाहिँ उसलाई ढोकामा चाहिँ बसेको बेला चाहिँ नढोगेको नझुकेको कारणले गर्दा चाहिँ यहुदीहरूलाई नष्ट गर्ने योजना बनाएको। एउटा व्यक्तिको कारणले राज्यका आधीभन्दा बढी जनताहरूलाई नष्ट गर्ने योजना बनायो उसले। र त्यही सन्तान, त्यही जातिहरूको रानीले बोलाएको भोजमा चाहिँ नतमस्त भएर, नतमस्त भनेको एकदम मातेर त्यो दाखमा पिउँदै राजासँग बसेर चाहिँ कस्तो राम्रो भोजमा बोलाउनु भयो, म त कति माथिको छु भनेर गरेको घमण्डता र उसले चाहिँ म भोलि यो गर्छु भनेर बनाएका योजनाहरू सबै नष्ट भएका छन्। सबै के भयो, एक क्षणमै उसले चाहिँ जति योजना भयो ती चाहिँ त्यहाँ चाहिँ नष्ट भएको कुरा चाहिँ हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, हामी प्रभुका जनहरू, आज मानिसहरूले यस्ता योजना बनाएर कतिचोटि कतिचोटि नष्ट भएको कुराहरू हामी पाउँदछौँ। हामी न्युजहरूमा हेर्छौँ कतिले योजनाहरू बनाउँदै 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 जान्छ, अरूलाई नष्ट गर्ने योजना बनाएकोमा। हिजो पनि म एउटा न्युज हेर्दै थिएँ, श्रीमान र श्रीमतीको झगडा भएको यता धादिङ कतातिर हो। अनि श्रीमतीलाई मार्न चाहिँ श्रीमानले चाहिँ के गरेको, सुपारी दिएको भनेको चाहिँ पैसा दिएर चाहिँ मार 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 भनेको छ। ती योजना बनाउँदा चाहिँ अब त्यो पस्रो ठाउँमा बसेको त्यो नसक्दाखेरि चाहिँ पैसा पहिला लगेको अनि किन गरिनस् किन गरिनस् भन्दा चाहिँ उसले चाहिँ के गरेको छ, त्यो जुन योजना बनाएका मानिसहरूलाई चाहिँ पैसा दिएको छ, किनेको छ, त्यो किनेका मान्छेले चाहिँ अब त्यो पैसा त खाइसके उनीहरूले, अनि उसैलाई चाहिँ मारेको घटनाहरू छ। योजना चाहिँ कसरी बुन्दै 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 मान्छेले जान्छ भनेपछि कति खतरा कामहरू गर्नको लागि चाहिँ तयार हुन्छ मान्छे। त्यसकारण त्यो हामीलाई परमेश्वरले चाहिँ के गर्नुभएको छ, एकदमै उहाँको सुरक्षामा, त्यो हामीलाई क्रोधबाट पनि, हामीलाई क्रोध हुनबाट पनि के छ, आफूले आफूलाई चाहिँ नम्र बनाउनको लागि परमेश्वरले हामीलाई चाहिँ बोलाउनु भएको छ। हामी नम्रमा जिउनुपर्छ। अनि घरमा पनि कतिचोटि हाम्रो बोली वचन झगडा गर्दा क्रोधहरू आउन सक्छ। त्यो क्रोध भनेको चाहिँ एकैछिनमा मानिसको दिमाग हो, कहाँबाट नसा कहाँ पुग्छ, सोच कहाँ पुग्छ, अनि घटनाहरू घट्न सक्छ। त्यसकारण तपाईँ हामी पनि होसियारी हुनुपर्छ। तर त्यसलाई चाहिँ पछाडि बिस्तारै बिस्तारै हामीले नम्रतामा लगेर समाधान गर्न सक्यौँ भने चाहिँ हामी चाहिँ के भन्छ, त्यो खतरादेखि नराम्रो कामदेखि जोगिन्छौँ। त्यो भूमिका निर्वाह गर्नको लागि जसरी यस्ता रानीले चाहिँ ठुलो भूमिका निर्वाह गरेको छ, त्यस्तै तपाईँ हामी आमा दिदीबहिनीहरूले पनि के गर्नुहुन्छ, घर परिवारदेखि लिएर समाजमा बाहिर हामी जहाँ जान्छौँ यो कुरालाई कन्ट्रोल गर्नको लागि परमेश्वरले हामीलाई चाहिँ ज्ञान बुद्धि र समशक्ति चाहिँ दिनुभएको छ। किनभने छोरी मान्छेहरूमा चाहिँ छोरी मान्छेले त्यो बोल्दै गर्दा त्यो नम्रता शब्दहरूबाट चाहिँ कति कुरा चाहिँ त्यहाँ चाहिँ के हुन्छ, कन्ट्रोल हुन सक्छ। तर छोरा छोरा मान्छेको बिचमा समस्याहरू आयो भने त्यो समस्या हतपत समाधान नहुन सक्छ, त्यसले चाहिँ नराम्रो रूप लिन सक्छ। तर त्यहाँ एकजना दुईजना दिदीबहिनी बसेर चाहिँ यो चाहिँ होइन, त्यसमा चाहिँ यस्तो थियो भनेर भन्न थालेपछि नम्रतामा चाहिँ जान्छ। यस्ता रानीले चाहिँ हामी आमाहरूलाई, हामी छोरी मान्छेहरूलाई चाहिँ एउटा उदाहरणको रूपमा नम्रता, अनुशासित, सहनशीलता, इमान्दारिता, पवित्रता सबै कुराबाट चाहिँ हामीलाई चाहिँ यसरी बढ्नुपर्छ भन्ने शिक्षा पनि आज हामीलाई दिएको छ। त्यस्तै गरी राजाले चाहिँ क्रोधित भएर चाहिँ यहाँ के गरेको छ, हामी जुन राजाले गर्नुपर्ने कुरामा चाहिँ जुन घोषणा गर्नुपर्ने कुरा चाहिँ यहाँ चाहिँ गरेको कुरा चाहिँ हामी पाउँदछौँ। राजाले चाहिँ के भनेको छ, किन यो गरे भन्दा चाहिँ राजाको क्रोध चाहिँ कति छ, हितोपदेश 19:12 भने जस्तो राजाको क्रोध चाहिँ सिंहको गर्जन जस्तै हुन्छ, तर तिनको निगाह चाहिँ घाँसमाथिको शीत जस्तै हुन्छ। एकातिर राजाको घाँस माथिको शीत चाहिँ कस्तो हुन्छ, एकदम टल टल टल्केको हल्का हुन्छ, छोयो भने साक्रक्क झर्छ नि, हामी घाँसमाथि हिँड्दा कति आनन्द आउँछ त्यो शीतमा। राजाले रानीप्रति र रानीका जातिप्रति गरेको त्यो प्रेम चाहिँ के छ, निगाह चाहिँ के छ, रानीप्रति गरेको निगाह चाहिँ शीत जस्तै देखिन्छ त्यहाँ। अनि जसले चाहिँ रानीका जाति तहरूलाई र यहुदीहरूलाई नष्ट गर्न आँटेको कुरामा चाहिँ राजाको गर्जन चाहिँ के गर्छ, त्यो सिंहले त्यो मुखद्वारा कराउँछ नि, त्यस्तै गर्जन चाहिँ निस्केको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। यो चाहिँ के भएर भन्दा अधर्मको नतिजा, उसले अधर्म गरेको कारणले पाएको नतिजा चाहिँ त्यहाँ चाहिँ प्रकट भएको छ। त्यसकारण हामी चाहिँ अधर्मको नतिजा कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी प्रमाणित हुन सक्छौँ कि हामीले कुनै पनि कुरामा रिसमा चाहिँ त्यसको नतिजा नराम्रो हुन्छ भन्ने कुरा पनि, रिसले चाहिँ नराम्रो रूप लिन्छ। र हामीले चाहिँ जहिले पनि असल इमान्दारी हुनुपर्छ र हाम्रो बिचमा जति सक्दो भोलि राज्यमा चाहिँ धर्मको बिचमा युद्धहरू आउँदाखेरि पनि हामी कति मान्छेले फेसबुकमा लेखिरहेको हुन्छ, जस्तो प्रश्न छ त्यस्तै जवाफ लेखेर चाहिँ उसलाई रिस उठाउँदै उठाउँदै गएको हुन्छ। तर यसको नतिजा चाहिँ एक दिन के हुन्छ, त्यो चाहिँ झगडाको रूपबाट जान्छ। र हामीले चाहिँ नम्र भएर मानिसलाई सम्झाउने बुझाउने काममा चाहिँ हामी चाहिँ एस्तर रानीले जस्तो चाहिँ कसरी हुन्छ भूमिका बनाएर योजना बनाएर काम गऱ्यौँ भने चाहिँ हामी सफल हुन्छौँ, सफलता चाहिँ हुन्छ। र त्यो चाहिँ के हुन्छ, त्यहाँबाट चाहिँ हामीले के पाउँछौँ, एउटा घाँसमाथिको सिड जस्तै हामीले चाहिँ त्यो प्रेमहरू परमेश्वरबाट आउने आशिषहरू चाहिँ पाउँदछौँ। र हामीले पाँचौँ बुँदामा हामी हेर्नेछौँ राजा हमानको बिन्ती। फेरि पनि हमानले बिन्ती गरिरहेको छ कि उसको जीवन चाहिँ हमानले आफ्नो जीवनको बिन्ती गरेर चाहिँ राजालाई सन्तुष्ट पार्ने प्रयास गर्छ। उसले कोसिस चाहिँ गरिरहेको छ राजालाई सन्तुष्ट पार्नलाई, तर धेरै ढिलो भइसकेको छ उसले। अनि त्यो चाहिँ अब उसले खोजे पनि के छ, राजाले चाहिँ हमानलाई चाहिँ के भन्छ, अब चाहिँ त्यो एस्तरले जति सम्झाए पनि हुने अवस्था छैन। एस्तरको छेउमा गएर एस्तर चाहिँ ढल्केर बसिरहेकामा, एस्तर बसेको सोफामा अथवा एस्तर बसेको बेडको छेउमा गएर चाहिँ ऊ चाहिँ के हुन्छ, लम्पसार हुन्छ। लम्पसार भएर चाहिँ उसले प्राणदानको चाहिँ बिन्ती गरिराखेको कुराहरू हामी पाउँदछौँ। अब अघि नै यहाँ राजाले चाहिँ के छ, राजा क्रोधित भइसकेको कुरा। अब त रानीले जति मागे पनि राजाले चाहिँ त्यो फिर्ता लिँदैनन्, किनभने उसले गरेको जे नराम्रो अधर्मका कामहरू छन् त्यो चाहिँ रानीले राजालाई चाहिँ बिन्ती बिसाइसके पछाडि चाहिँ बिन्ती बिसाइसक्ने बित्तिकै यतापट्टि आएर के भएको छ, राजाले सुनिसकेर राजा क्रोधित भएको कारणले चाहिँ त्यो कुरा फिर्ता हुँदैन। त्यस्तै हामीले परमेश्वरको नजरमा हामी नराम्रो काम गर्छौँ, नराम्रो काम गरिसकेपछि होइन गऱ्यौँ परमेश्वरले क्षमा दिनुहुन्छ क्षमा, तर हामी त्यो नराम्रो बाटोमा नराम्रो काममा जान्छौँ भने चाहिँ परमेश्वर पनि त हामीसँग उहाँ चाहिँ एकदम रिसाउनुहुन्न, तर त्यसको नतिजा चाहिँ भोलि हामीले अनन्तको दिनमा चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। अनि कतिचोटि हामी काम गर्दै जाँदाखेरि मैले के गरेर भन्ने कुराहरू हुन्छ, त्यसको त्यो चाहिँ त्यहाँबाट आउने हामीलाई दुःखहरू, त्यो पीडाहरू, समस्याहरू चाहिँ हामीमा आइरहेको हुन्छ। त्यसकारण यहाँ चाहिँ जब मुखबाट हाम्रो यो बोलीबाट चाहिँ भित्र जे सोचेको छ त्यो बाहिर निस्किसकेपछि त्यसलाई फिर्ता लानको लागि चाहिँ धेरै गाह्रो हुन्छ। र रानीले चाहिँ राजामा बिन्ती गरेर चढाइसकेको, रानी त राजादेखि धेरै तल हो, किनभने राजालाई भेट्न त महिनौ दिन लागेको छ, महिना दिनसम्म भेटेको छुइनँ, मैले राजालाई कसरी बिन्ती बिसाउँ भन्दाखेरि उहाँले हरेक सोच विचार गरेर अनि योजना बनाएर राम्री भएर बगैँचामा निस्केर राजाको अगाडि चाहिँ एकदमै राजालाई राजा बसेको त्यो राजगद्दीको अगाडि देखिएर चाहिँ राजालाई मोहित बनाएर चाहिँ रानीले भोजमा निमन्त्रणा गरेको छ। कति ठुलो योजना बनाएको छ। त्यस्तै हामीले परमेश्वरलाई खुसी बनाउनको लागि पनि परमेश्वरको लागि चाहिँ हामीले असल र सही काम गर्नुपर्छ र परमेश्वर चाहिँ एकदमै खुसी भएर चाहिँ तपाईँ र हामीलाई चाहिँ आशिष दिनुहुन्छ। हामीले जुन काम गर्छौँ हृदयदेखि गऱ्यौँ भने परमेश्वर चाहिँ त्यहाँ के हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ। हो स्याबास, मेरो छोरा मेरो छोरी यति राम्रो काम गरेछ भनेर चाहिँ त्यसको आशिष, जसरी राजाले चाहिँ आदि राज्य दिन्छु भनेको छ त्यस्तै परमेश्वरले चाहिँ हामीलाई अनन्तको राज्यमा लानको लागि चाहिँ ढोका चाहिँ खोल्नुहुन्छ। हामी चाहिँ एकदम होसियारी, इमान्दारी, अनुशासित चाहिँ हुनुपर्छ भन्ने। अनि एउटा छोरी मान्छे, एउटा नारी भएर चाहिँ जस्तो सुकै ठुलो पदमा भए पनि, जति नै ठुलो जान्ने भए तापनि, जति नै ठुलो आफूमा म सबै कुरा जान्नेछु भने हामीमा घमण्डता चाहिँ हुनु हुँदैन, नम्रता हुनुपर्छ। अनि हामीमा अनुशासित र इमान्दारी हुनुपर्छ भन्ने कुरा चाहिँ एस्तरको जीवनबाट र राजाले चाहिँ हमानले गरेको नराम्रो कामको नतिजामा चाहिँ त्यो राजाको क्रोध चाहिँ के भनेको छ, खन्याएर चाहिँ क्रोधद्वारा चाहिँ यहाँ चाहिँ के हुन्छ, जुन अधर्म उसलाई विश्वासयोग्य सोचेको व्यक्तिलाई चाहिँ अधर्मको नतिजा चाहिँ यहाँ आएको छ। र उसले जति बिन्ती गरे पनि त्यस पछाडि राजा बगैँचाबाट भित्र पस्दा नि उसलाई त्यहाँ देखेर चाहिँ राजा चाहिँ झन् आक्रोशित, राजाले चाहिँ झन् नराम्रो सोच्छन् कि अझै यो चाहिँ यहीँ कोठामा बसिरहेको छ, उसले त्यो भोजबाट उठ्न सकेको छैन, रानीसँग लम्पसार भएर मैले के पाउँछु भनेको छ। भनेपछि यहाँदेखि त अब के गर्छ, ऊ रानीसँग लम्पसार भएको छ, राजाको भित्र प्रवेश हुन्छ र राजाको प्रवेश भएपछि त्यसदेखि पछाडि के हुन्छ त, अब हामी अर्को अध्यायमा चाहिँ हामी अध्ययन गर्नेछौँ। अर्को अध्यायमा चाहिँ हामी सिक्नेछौँ, बुझ्नेछौँ। र यहाँ चाहिँ ऊ चाहिँ लम्पसार भएर लडिरहेको छ, उसले बिन्ती बिसाइरहेको अवस्थामा चाहिँ आजको यो 1 देखि 10 सम्मको जुन अध्यायहरू चाहिँबाट चाहिँ हामीले 1 देखि 10 सम्ममा चाहिँ हामीले के सिक्यौँ भनेपछि एउटा अधर्मको परिणाम। अधर्मको परिणाम चाहिँ के हो भन्दा चाहिँ एउटा असल भोज भनेको राम्रो कामबाट सुरुवात भएर चाहिँ अन्तिममा गएर चाहिँ राजाको क्रोध र हमानको बिन्ती, उसले बिन्ती बिसाउन चाहिँ छोडेको छैन। र हामीले पहिलो बुँदामा के हेऱ्यौँ? दोस्रो भोज, र दोस्रो नम्बरमा हामीले हेऱ्यौँ एस्तरको निवेदन, राजाप्रति गरेको निवेदन, र तेस्रो बुँदामा हमानको पतनको कुराहरू, कसरी यो रानीले जब बिन्ती बिसाइसके बित्तिकै मेरो पतन हुँदैछ भन्ने कुरा, हमानको पतनको चाहिँ कुरा चाहिँ त्यहाँ चाहिँ आइसकेको छ र त्यो चाहिँ घोषणा भइसकेको छ। अनि राजा क्रोधित भएको कुरा र हमानको चाहिँ बिन्ती हो, त्यति क्रोधित भइसकेर उसले अब कुनै आधार छैन, केही छैन, उसले बिन्ती बिसाएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। त्यसकारण प्रियजनहरू, आजको यो वचनद्वारा चाहिँ हामीले चाहिँ के शिक्षा पायौँ भन्दा चाहिँ आफ्नो यहाँ चाहिँ रानी एस्तरले चाहिँ राजा र हमानको लागि चाहिँ दोस्रो भोजको आयोजना गरिरहेको बेलामा त्यस भोजमा चाहिँ हमान आफ्नो शत्रु हो र तिनलाई चाहिँ र तिनका मानिसहरूलाई चाहिँ यहुदीलाई चाहिँ मार्ने षड्यन्त्र गरिरहेको कुरा चाहिँ प्रकट हुँदै गर्दा चाहिँ रानीमा चाहिँ के आएको छ, एकदमै नम्रता आएको कुराहरू पाउँदछ। नम्रताको साथ राजा आसुरसको अगाडि चाहिँ उभिएको कुरा हामीले चाहिँ यो अध्यायबाट चाहिँ हामीले सिक्न सकेका छौँ। हुन्छ, आजको वचनलाई चाहिँ म यति नै राख्नेछु। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँले आजको वचनबाट हामीलाई एउटा नम्रता अनि हामीलाई इमान्दारी, अनुशासित, हामीले पाएको जिम्मेवारीलाई चाहिँ असल प्रकारले निर्वाह गर्नु छ। हामीले जिम्मेवारी पाएपछि अरूलाई चाहिँ हामीले दबाउने, अरूलाई चाहिँ नराम्रो काम गर्ने, नराम्रो सोच बनाउने होइन, तर जति जिम्मेवारीहरू बढ्दै जान्छ हामी त्यति नै परिपक्व, नम्र, अनुशासित भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामी पाउँदछौँ। जसरी यस्ता रानीले चाहिँ राजाको अगाडि बिन्ती गर्दै गर्दा राजाले दिन्छु भनेर पनि रानीले चाहिँ हरेक योजना नम्र अनुशासित भएर एउटा असल भोजको आयोजनाद्वारा चाहिँ सबै ती समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ तयार पारेको अवस्थामा अनि जे जति कुराहरू त्यहाँ भएको थिए ती कुराहरू चाहिँ राजालाई चाहिँ एकदमै सबै कुरा चाहिँ बताएको, निवेदन गरेको कुराहरू चाहिँ हामीले यहाँ पाएका छौँ। त्यस्तै प्रभु हामीलाई एउटा तपाईँले घरको रानी अनि एउटा प्रभु घर परिवार चलाउने रानीको रूपमा हामी छोरी मान्छेलाई छोरा मान्छे राजाको रूपमा हो भनेर प्रभु तपाईँले दिनुभएको छ। हामीले घर परिवारलाई पनि अनुशासित, इमान्दारी, सत्य र असत्यमा चाहिँ हिँड्ने कुरामा चाहिँ छुट्याउन सक्ने प्रभु तपाईँले तपाईँका छोराछोरीहरू बनाउनुहोस् प्रभु। अनि कुन कुरालाई चाहिँ हामीले निर्णय गर्नु छ, हामीले हताशमा निर्णय भन्दा पनि त्यसलाई सोच विचार गरेर चाहिँ त्यसलाई बिस्तारै रूपबाट चाहिँ त्यो समस्याको समाधान गर्नुपर्छ भन्ने कुराहरू पनि आजको वचनबाट हामीले शिक्षा पाएका छौँ। कतिचोटि हामी प्रभु जान्दैनौँ अनि हामीलाई कुनै कुरा सुन्ने बित्तिकै, कसैले नराम्रो भन्ने बित्तिकै हामी आक्रमण गर्न अनि त्योपट्टि हामी चाहिँ जवाब फर्काउन जान्छौँ। तर त्यो आज रानीले चाहिँ त्यसरी होइन कि सहेर समयलाई पर्खेर चाहिँ त्यसको चाहिँ निराकरण गरेको, समाधान गरेको कुरा चाहिँ त्यो पाटोहरू चाहिँ हामीले आज पाएका छौँ। हामीलाई पनि प्रभु तपाईँले त्यस्तै बनाउनुहोस् प्रभु, हरेक कुरामा ज्ञान बुद्धि समझ शक्ति दिनुहोस् अनि एउटा घरमा असल भूमिका निर्वाह गर्ने छोरा अनि छोरी बनाउनुहोस्, एउटा राजा अनि रानी जस्तो घर परिवार हुन सकेको होस् र प्रभु अनि त्यो एउटा श्रीमानले श्रीमतीलाई दिने त्यो खुसीको उपहारहरू अनि त्यो गरेको असल कामको नतिजाहरू परमेश्वर तपाईँले नै दिनुहुन्छ भन्ने कुरालाई पनि यहाँ सिकाएको छ प्रभु। आज हामीले राम्रो काम तपाईँको सेवा गर्छौँ, हामी नम्र हुन्छौँ, अनुशासित हुन्छौँ भने प्रभु तपाईँले हाम्रो निम्ति प्रभु आशिषको ढोकाहरू खोलिदिनु हुनेछ भने हामीले विश्वास गरेका छौँ। धन्यवाद दिन्छु प्रभु, धन्यवाद। आजको वचनबाट हामी जतिजनाले सुनेको छौँ हरेकलाई प्रभु त्यो शिक्षा आफ्नो आफ्नो घर परिवारमा हुन सकेको, व्यवहारमा हुन सकेको र तपाईँको सेवा गर्ने कुरामा हामीलाई अझ नम्र, अझ अनुशासित, इमान्दारी बनाउनुहोस् प्रभु। घमण्डता हुन्न, मै हुँ भन्ने हुन्न, म जान्ने छु, मैले सबै कुरा जानेको छु, बुझेको छु, सिकेको छु, मलाई कोही चाहिँदैन होइन, मलाई सबै चाहिन्छ। सबैसँग नम्र भएर काँधमा काँध मिलाएर प्रभुको राज्य विस्तार गर्ने काममा हामी लाग्नुपर्छ भन्ने सोच विचारहरू हरेकलाई आउन सकेको होस् प्रभु। हामी बिन्ती अनि प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु। जतिजना आज जोइन हुनुभएको छ हरेकको साथमा तपाईँ हुनुहोस्, सहायता गर्नुहोस् अनि प्रभु वचन अनुसार हिँड्ने बोल्ने प्रभु तपाईँले बनाउनुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।